नमस्कार, नेपाल टाइम्सको तीन पुस्ते राठी स्विचको मिडिया बक्समा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अहिले हामी छौँ विराटनगरको मुटु ट्राफिक चोकमा अवस्थित मिडिया बक्समा। हामी सर्वसाधारणको धारणा र विचार लिन्छौँ र वर्ल्ड वाइड विश्वभरि नै सुनाउँछौँ। र आज यही बेला मेरो साथमा हुनुहुन्छ युवा उद्यमी, साथमा सामाजिक अभियन्ता किशोर धमलाजी। यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सुरुमै मेरो यहाँलाई फर्स्ट प्रश्न जान्छ, यो 5 इयर्समा महानगरले काम गर्यो गरेन हो त्यो समीक्षा पनि गरौँला र श्रमिकहरूको हकमा चाहिँ के राम्रो भयो भएन दाइ?
मलाई लाग्छ अब विराटनगरवासीसँग जगजाहेर भएकै कुरा छ। विराटनगर एउटा इतिहास बोकेको, राजनीतिक इतिहास बोकेको ठाउँ हो। आज 6वटा महानगरपालिकाको कुरो गरिरहँदाखेरि चाहिँ विराटनगर महानगरपालिका मलाई लाग्छ सबैभन्दा पुच्छरमा पर्छ जस्तो लाग्छ। किनभने विराटनगरमा जुन खालको विकासले गति लिनु पर्थ्यो त्यो गति लिन सकेन। आज यहाँको जनप्रतिनिधि या यहाँको अहिलेको मेयर उपमेयरसँग कुरा गर्न राख्दाखेरि चाहिँ उहाँहरूले रोड देखाउनु छ, थोरै बहुत नाला देखाउनु छ। के रोड र थोरै बहुत नालाको कारणले मात्रै त्यही विकास, त्यही नगरपालिका विकास भएको हो त? यो त होइन होला मलाई लाग्छ। किनभने विकास हुनलाई यहाँनिर शिक्षाको कुरालाई, स्वास्थ्यको कुराहरूलाई लिनु पर्थ्यो होला। किनभने आज तपाईँ स्वास्थ्यको अवस्था के छ अवस्थामा हेर्नुहोस्, एउटा सामान्य एउटा गरिब मान्छे, मजदुर किसानका मान्छेहरू गएर स्वास्थ्यमा गएर उपचार गर्ने, कुनै हस्पिटलमा गएर उपचार गर्ने अवस्था छैन। अब यहाँका ठुला हस्पिटलहरू जुन त्यो नर्सिङ होमहरूमा छन्, त्यहाँ नर्सिङ होममा एकजना पेसेन्ट लिएर गयो भने कति लाखौँ लाख रुपियाँ खर्च गरेको छ। त्यहाँनिर मान्छेले उपचार नपाएर के अरे पैसा तिर्न नसकेर मान्छेले ज्यान फर्लिरहनु पर्ने अवस्था छ। त्यस्तै शिक्षाको कुरा गर्नुहोस्, शिक्षामा आज सबै निजी विद्यालयहरूमा त्यही पठन पाठन ज्यादा राम्रो पढाइ हुन्छ, सामुदायिक विद्यालयमा त्यति राम्रो पठन पाठन भइरहेको छैन। तर आज नगरपालिकाले चाहिँ यो विराटनगर महानगरपालिकामा चाहिँ मेयर भएर या जनप्रतिनिधि अरू वडा अध्यक्ष आइसकेपछि चाहिँ शिक्षामा म मजदुर किसानका छोराछोरीहरूलाई चाहिँ जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ ल हामीले चाहिँ ब्याचलर पढाइदिने या डक्टर, इन्जिनियर या अरू तपाईँको टेक्निसियन हिसाबमा हामी पढाइदिन्छौँ जेहेन्दार विद्यार्थीलाई भने त्यो मैले प्लानिङ आजसम्म कहीँ पनि देखेको छुइनँ। र अर्को तपाईँलाई एउटा आश्चर्य कुरा गर्नु लाग्छ जतिनजी, तपाईँ ढाडबाट जब तपाईँ विराटनगर आउनुहुन्छ, तपाईँलाई कहीँनिर तपाईँको परिवारसँग यदि तपाईँ हुनुहुन्छ, यदि तपाईँलाई शौचालय जानु पऱ्यो भने मलाई लाग्छ विराटनगर बस पार्कभन्दा त्यसको विकल्प छैन। भनिसकेपछि यो महानगर, विराटनगर महानगर राजनीतिक इतिहास बोकेको भूमि बोकेको ठाउँ, ट्रेड युनियन आन्दोलन भएको ठाउँ, हिजो तपाईँको राजनीतिक आन्दोलन भएको ठाउँमा आज तपाईँको सामान्य एकजना मान्छे बाहिरबाट आएको मान्छेलाई एउटा शौचालय गर्ने ठाउँ त उपलब्ध हुने सकेको छैन भने विराटनगरमा कति विकास चाहिँ गति लियो तपाईँ आफै त्यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ।
अन्त मैले अगाडि पनि भने हाम्रो कोही साथीभाइहरू आउँदाखेरि अर्को सहरबाट आउँदाखेरि बाहिरी रूपमा हामीले लिएर जाने कहाँ त उहाँहरूलाई घुमाउने ठाउँ पनि छैन दाइ। भनेपछि 5 इयर्समा महानगरले चाहिँ के गर्यो त?
अब 5 इयर्समा महानगरले के गर्यो त्यो एकचोटि तपाईँले अब यहाँको मेयर साहबलाई सोध्नु होला। अब हामीले देखिरहेको चाहिँ के छ भने 5 इयर्समा चाहिँ महानगर वा तपाईँको महानगर अन्तर्गतको वाडा अध्यक्षहरू जो हुनुहुन्छ उहाँहरूले जुन पार्टीबाट जित्नु भएको, जुन पार्टीबाट प्रतिनिधित्व भएको छ, कार्यकर्तालाई पालन पोषण गर्ने मात्रै काम गर्नुभयो जस्तो मलाई लाग्छ। आज विराटनगरमा तपाईँ घरबाट बाहिर निक्लिनु भयो, कुनै दिन यसो रमाइलो गरौँ, छोराछोरीहरूलाई स्कुल छुट्टीको भएको बेलामा ल यसो आज कहीँ घुम्न जाउँ भनेर भन्दाखेरि कुनै एउटा पार्क छैन। यहाँको उद्यमीहरूले, यहाँको व्यापारीहरूले कहिलेकाहीँ वर्ष दिन 2 वर्षमा एकचोटि एउटा एक्सपोहरू अब मेलाहरू लगाउनु छ, त्यो मेलामा 100-150 रुपियाँ टिकट काटेर जानुपर्ने अवस्था छ। त्यो पनि कहिले आउँछ भनेर मान्छेले पर्खिरहनु पर्छ। र अस्ति भर्खरै विराटनगर एक्सपो लाग्यो अनि यहाँको व्यापारीहरूले के भन्नु भने 3 लाख मान्छेले भिजिट गर्यो। सामान्य कुरा हो, 3 लाख मान्छेले भिजिट गर्यो। अरू बेलामा घुम्ने ठाउँै छैन त, एकैचोटि वर्षमा एकचोटि लगाउनुपर्छ भने 3 लाख होइन, अर्को पालिदेखि 15 लाख पनि हुनसक्छ। त्यो हिसाबमा विराटनगरमा थोरै बहुत केही काम भयो जस्तो, रोडको काम भयो जस्तो लाग्छ, अरू कुनै विषयमा काम भएको छैन। जहाँसम्म श्रमिकको कुरा गर्नुहुन्छ, आज संसारमा जुन जुन पनि देश विकासहरू भएको छन्, जबसम्म श्रम शक्तिको विकास हुँदैन, जबसम्म श्रमको सम्मान हुँदैन, तबसम्म संसार कुनै पनि देशहरू विकास भएको छैनन्। आज विराटनगर महानगरपालिकामा मेरो महानगरको 19वटा वार्डमा कतिजना श्रमिक छन्, कस्ता खालका श्रमिक छन्, कुन कुन लेभलमा काम गर्छन्, कति मान्छे बेरोजगारी छ, कति मान्छेहरू कुन लाइनमा काम गर्छन्, तिनीहरूसँग सिप छ छैन, त्यसको डेटा विराटनगर महानगरपालिकासँग छैन। आज तपाईँ हेर्नुहोस्, नगरपालिकाको कुरा गर्नुहुन्छ भने तपाईँ इटरी जानुहोस्, विराट चोक जानुहोस्, दमक हेर्न सक्नुहुन्छ, बिर्तामोड हेर्न सक्नुहुन्छ, धरान हेर्न सक्नुहुन्छ। हिजो हामीभन्दा धेरै पछाडिको सहरहरू आज कति व्यवस्थित भइसक्यो। विराटनगर भनेर हामी गर्वका साथ कुरा गर्छौँ, तर विराटनगरमा मात्रै कुरा गर्छौँ, योभन्दा बाहिर गएर कुरा गऱ्यौँ भने हामीलाई लाज लाग्छ कि म विराटनगरवासी हो भनेर।
लाइक जस्तै नि दाइ, महानगरले केही पनि गरेन, मेयर साहबले पनि केही पनि गर्नु भएन भनेपछि फेरि सोही मेयर साहब चाहिँ यही पदमा फेरि फेरि पनि दावेदारी गर्दै हुन्छ, के भन्नुहुन्छ?
उहाँले आफ्नो इच्छा जाहेर गर्नु, उहाँको पार्टीले उहाँलाई टिकट दिन्छ दिँदैन त्यो उहाँहरूको बिचको कुरा हो। तर यी सबै कुराहरू यदि उहाँले फेरि इच्छा जाहेर गर्दाखेरि पनि मैले विराटनगरमा 5 वर्षसम्म चाहिँ जुन हिसाबमा म काम गर्छु भनेर जनतालाई उहाँले प्रतिबद्धता दिएर आउनुभएको थियो, त्यो अनुरूप मैले काम गर्न सकेँ सकिनँ भन्ने कुरा चाहिँ उहाँले पहिला सुरु आफूलाई मूल्याङ्कन गर्नुपर्छ र जनता माझमा गएर उहाँले त्यसको जवाब दिनुपर्छ। मैले यो 5 वर्षमा यो यो काम गर्न सकिनँ, जे जे मैले भनेको थिएँ त्यो काम गर्न सकिनँ भन्ने कुरा चाहिँ उहाँले भन्न सक्नुपर्छ। यदि त्यो कुरा नै फेरि पनि आएर म फेरि गर्छु अनि फेरि 5 वर्ष बिति जाने फेरि गर्छु भनेर भन्यो भने त यो विराटनगर त के हुन्छ भने हिजो जुन ऐतिहासिक हिसाबमा औद्योगिक नगरी राजनीतिको स्थापना भएको स्थल, एकदम उद्गम क्षेत्र, अनि यहाँ ठुला ठुला मान्छेहरू यही पूर्व क्षेत्रबाट प्रधानमन्त्री भएको ठाउँ भन्न पनि के छ भने हामीलाई लाज लाग्छ। के त्यो कारणले के गर्नु मलाई के जस्तो लाग्छ भने अब यस्तो खालको तपाईँको मेयर आउनु पर्यो जसले विराटनगर र विराटनगरवासीको हितमा काम गरोस्, यहाँको मजदुर किसानहरूको काम गरोस्, गरिब निमुखा वर्गको काम गरोस्, हरेक क्षेत्रमा आफ्नो आफ्नो तपाईँको महानगरले जुन जुन एउटा जुन बाउआमाले एउटा छोराछोरीलाई जुन हिसाबमा संरक्षण गरेछ त्यो हिसाबमा विराटनगरले त्यो विराटनगरको मेयर त्यस्तो खालको मेयर आयो भने मात्रै मलाई लाग्छ यो विराटनगरको उन्नति हुन्छ। होइन भने हामीले अब विराटनगरवासी भनेर चाहिँ बाहिर भन्नलाई हामीलाई लाज लाग्छ। सम्भवतः यही अवस्था रह्यो भने तपाईँलाई अहिले देखिरहनुहुन्छ धेरै मान्छे विराटनगरबाट तपाईँ के छ भने माइग्रेसन भइरहेछन्, अर्को ठाउँमा गइरहेछन्। विराटनगरको मान्छेहरू काठमाडौँ जाँदैछन्, इटरी जाँदैछन्, दमक जाँदैछन्, बिर्तामोड जाँदैछन्। किनभने विकास पनि छैन, यहाँ केही पनि छैन, राजनीतिक खिचातानी जहिले हुन्छ, जहिले पनि आफ्नै कार्यकर्ता पालन पोषण गर्ने मात्रै काम हुन्छ भनेपछि यहाँ तपाईँ एउटा इक्जाम्पल म भनिदिन्छु। आज विराटनगरभन्दा पछाडिको धेरै पछाडिको सहर, आज त्यहाँको जग्गा जमिनको भाउ सुन्नुहोस् र विराटनगर भाउ सुन्नुहोस्। विराटनगरको कौडीको भाउ छ, तपाईँ विराट चोकमा जानुहोस्, इटरी जानुहोस्, त्यहाँको भाउ र विराटनगर किन भयो त? यो एक नम्बरको राजधानी विराटनगर, विराटनगरको भ्यालुएबल छ नि, तर अरू ठाउँमा भ्यालुएबल छ। त्यो चिजको त लाज त जो जो त्यो पोस्टमा हुनुहुन्छ, म मेयरलाई मात्रै भन्दिनँ, त्यसको टोटल जवाबदेही चाहिँ यहाँको राजनीतिक दलले पनि दिनुपर्छ, एकजना मेयरले मात्रै होइन। किनभने मेयर एउटा राजनीतिक दल पार्टीको एउटा पात्र मात्रै हो, तर त्यो राजनीतिक दलले त उहाँलाई त्यो निर्देश गर्न पनि सक्नु भएन। त्यो कारण के छ भने सबै जति पनि यो राजनीतिक दल छ त्यो राजनीतिक दलले यो विराटनगरको विषयमा चाहिँ यदि सोच्न सकेन भने चाहिँ विराटनगर कहिले पनि उँभो लाग्दैन जस्तो मलाई लाग्छ।
अब नि दाइ, सर्वसाधारण चाहिँ कुन आधारमा चाहिँ यो वर्षको भोट हाल्ने त दाइ? भोट हाल्ने कि नहाल्ने? अलिकति हैरान छ नि त्यो वाक्क लाग्दो राजनीति होइन, राजनीतिदेखि अलिकति हैरान वाक्क भए जस्तो भनेपछि भोट हाल्ने कि नहाल्ने? भोट हाले भने पनि कुन सोचको साथमा आधारमा हाल्ने त?
अब हेर्नुहोस् जतिन चाहिँ यो तपाईँले कुरा ठिक गर्नुभयो। अब अहिलेको नयाँ जेनेरेसन जुन युथ जेनेरेसन छ, मेरो घरमा पनि मेरो छोरीहरू मेरो भतिजीहरू छ, ए के भोट हालिरहनु केही त हुँदैन भन्ने जुन खालको उहाँहरूको एक खालको तपाईँको मनोवैज्ञानिक पनि जुन बिग्रेर गएको छ, अब त्यो चिज सुधार्नको निमित्त तपाईँ हामीले नै अब यस्तो खालको चाहिँ मान्छेलाई चाहिँ मेयरको टिकट जुनसुकै राजनीतिक दल होस्, यस्तो खालको मान्छे जसले चाहिँ समाजको काम गर्न सकोस्। यहाँ तपाईँको यो स्थानीय चुनावभन्दा राजनीतिक कुराभन्दा पनि यो स्थानीय चुनावमा चाहिँ को मान्छे सक्षम छ, को मान्छेले विराटनगरलाई बनाउन सक्छ भन्ने मान्छेलाई यदि चुनावमा भोट दियो भने मात्रै भोट हाल्छन् जस्तो लाग्छ। किनभने अहिलेको युथहरूको मान्छेहरू ए नेपालमा के बस्ने केही त छैन होइन। तपाईँ हामीले छोराछोरीहरू अब हुन सक्ने छोराछोरी अलि हुने खाताका मान्छेहरूको युरोप अमेरिका अस्ट्रेलिया जालान्, नहुने मान्छे गरिब भएको मान्छेहरू ऋणहरू लिएर कतार मलेसिया दुबईहरू जालान् होइन। राम्रा मान्छेहरू अलिअलि काम गर्न सक्ने मान्छेहरू सबै विदेश लागिरहेको छन्। बुढाबुढीको हब चाहिँ कहाँ हुन्छ भनेर भन्दाखेरि नेपाल हुन्छ। नेपालको अनि बुढाबुढीको हब हुने ठाउँ कहाँ भन्दाखेरि यस्तै अवस्था रह्यो भने विराटनगर हुन्छ। त्यो कारण चाहिँ के छ भने सक्षम मान्छे आउनु पऱ्यो। हामीले अब भोट आफूले पाएको अधिकार नहाल्ने भन्ने होइन, हाल्नुपर्छ, तर हाल्दाखेरि पनि को सक्षम छ, को मान्छेले विराटनगरको हितमा काम गर्न सक्छ त्यस्तो मान्छेलाई भोट हाल्नुपर्छ। र मलाई लाग्छ यो 5 वर्षमा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको उम्मेदवार मेयर भीम पराजुली र उहाँको टिमले चाहिँ मलाई लाग्छ केही काम गर्न सक्नु भएन। त्यो कारण अरू कुनै नयाँ फेस, अरू कुनै नयाँ युथ जसले चाहिँ एउटा सक्षम होस्, पढे लेखेको मान्छे होस्, जसले विकास गर्न सक्ने त्यस्तो खालको मान्छेलाई चाहिँ यदि हामीले गऱ्यौँ भने चाहिँ यो देशको अगाडि जस्तो हुन्छ जस्तो लाग्छ। हुन त म एउटा राजनीतिक दलको प्राणी, म नेकपा एमालेको एउटा प्रदेशको सदस्य पनि हो, म ट्रेड युनियनको एउटा अध्यक्ष पनि हो। त्यो हिसाबमा के छ भने अहिले हामीले देशभरि चाहिँ के भनेका छौँ भने अब मैले यो तपाईँबाट मार्फतबाट प्रचार गर्न चाहेको होइन, सक्षम मान्छे, राम्रो मान्छे, नेतृत्व गर्न सक्ने मान्छे र विकास गर्ने मान्छेलाई चाहिँ भोट दिनुपर्छ र त्यसले नै त्यही हामी सबै नेपाली जनताको र विराटनगरवासीको के भलो हुन्छ जस्तो मलाई लाग्छ।
यहाँको अमूल्य समयको लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।